प्राङ्गणमा आउनुहोला। अब चाहिँ रमाइलो हुनेवाला छ, अब चाहिँ यहाँको माहौल तातिनेवाला छ हैन। यो एकदमै चिसो मौसम छ, चिसो महसुस गरिरहेका छौँ, सबैलाई जाडो पनि भइरहेछ, कतिजना कलाकारलाई चिसो पनि लागिरहेछ हैन।
सम्पूर्णमा।
विक्रम सम्वत 2065 सालमा भएको हो। स्थापना कालदेखि नै धौलागिरी जनयुवा क्लब ताकमले विभिन्न सामाजिक सेवा तथा सहयोगका कार्यक्रमहरू सञ्चालन गर्दै आएको कुरा सर्वविदित छ। धौलागिरी जनयुवा क्लब ताकमका तत्कालीन संस्थापक अध्यक्ष एवं समाजसेवी श्री खुमनाथ सुवेदीको नेतृत्वमा भएको यस क्लबले समाजमा बाटो निर्माण, खानेपानी सुविधा, विद्यालय निर्माणमा सहयोग, बाढी पीडित राहत तथा उद्धार सहयोग, दुखी पीडितलाई सहयोग, फार्मेसी सञ्चालन, विभिन्न खेलकुद तथा सांस्कृतिक कार्यक्रम सञ्चालन, असहायहरूको सेवा, आकस्मिक दुर्घटना तथा महामारी आकाश शिविर कार्यक्रममा सहयोग आदि जस्ता महत्त्वपूर्ण सामाजिक कार्यहरू गर्दै आएको छ। आज मिति 2079.06.25 गते मङ्गलबारको दिन म्याग्दी प्रवासी सङ्घ मोनाको आठौँ साधारण सभा सञ्चालन यस कार्यक्रममा हाते मालो गर्दै यस कार्यक्रमको सफलताको शुभकामना सहित तपसिल भावी योजनामा यहाँहरूको सहयोगको अपेक्षा गर्दछौँ। धौलागिरी जनयुवा क्लब ताकमका भावी कार्ययोजनाहरू जग्गा खरिद, खेलकुद मैदान निर्माण, क्लब भवन निर्माण, पालिका खेल सञ्चालनको लागि रङ्गशाला निर्माण यति भन्दै यो सहयोगको अपेक्षा गर्दै यहाँहरूको कार्यक्रमले सफलता चुमोस्, सफलताको शुभकामना दिँदै म दुई शब्द यहाँ व्यक्त गर्दै यहाँहरूको माझबाट म रूपक सुवेदी बिदा माग्छु। हस्त धन्यवाद। जय मातृभूमि।
अब चाहिँ रमाइलो हुनेवाला छ। अब चाहिँ यहाँको माहौल तातिनेवाला छ हैन। यो एकदमै चिसो मौसम छ, चिसो महसुस गरिरहेका छौँ, सबैलाई जाडो पनि भइरहेछ, कतिजना कलाकारलाई चिसो पनि लागिरहेछ हैन। र यो चिसो मौसममा चाहिँ तपाईँ हामी जुटेर एकदमै रमाइलो गर्दैछौँ। धौलागिरी अञ्चल भन्ने बित्तिकै अहिले त अब प्रदेशको हिसाबले हामीले चिन्दछौँ, गण्डकी प्रदेशमा पर्ने म्याग्दी बागलुङ भनेर हामी चिन्दछौँ। तर हामी खासमा कुरा गर्ने हो भने समग्र धौलागिरी अञ्चल हैन। र धौलागिरीवासी भन्न बित्तिकै कलाकारको खानी, धेरैभन्दा धेरै राष्ट्रिय स्तरका कलाकारहरू उत्पादन गरेको धौलागिरीको माटो, धौलागिरीको पानीले हो। र आज यो एकदमै सुन्दर नगरी, पर्यटन नगरी ताकममा आएर हामी यसरी जुटेर कार्यक्रम गर्न पाउँदाखेरि एकदमै गौरवान्वित महसुस गरिरहेका छौँ। मेरो भाषण, मेरो कुराहरू तपाईँहरूलाई सुनाउन भन्दा पनि हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। हाम्रो शिखा परियार र करुणा परियार बहिनी एकदमै तयारी अवस्थामा बसिदिनु होला र तपाईँहरूले चाहिँ गर्न गइरहेको नृत्यको गीत चाहिँ यहाँ गीत चाहिँ म्युजिक चाहिँ यहाँ प्राविधिकमा दिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। सबैजना तल आउनुहोला। ताकमवासी दाजुभाइ दिदीबहिनी, रमाइलो भइरहेको छैन त? हुटिङ अलिक कम रहेछ यताको चाहिँ, अलिकति पावर कम भयो जस्तो लाग्यो मलाई। किन भन्दाखेरि कलाकारलाई भाषण गर्ने, स्पिच दिने व्यक्तिहरूलाई चाहिँ तालीको गडगडाहटले अझै हौसला दिन्छ कि, तर अलि अल्छी गरेको हो कि जस्तो लाग्यो। हो यो नि त आदरणीय बुवाहरू आउनु भएको छ, नमस्कार यहाँहरूलाई, आमाहरू, दिदीबहिनी, दाजुभाइहरू, कस्तो रमाइलो तरिकाले जुटिरहनु भएको छ। यता आमा समूहहरू हुनुहुन्छ, नमस्कार सबैजनालाई, नमन छ मेरो तर्फबाट, आयोजकको तर्फबाट होइन। यहाँहरूलाई अहिलेसम्म हामीसँग बसिदिनु भएको छ, यो नै सबैभन्दा ठुलो कुरा हो। तपाईँहरूले दिनुभएको यो साथ, यो माया हाम्रो लागि एकदमै जरुरी छ होइन। र हो हो भन्दै हल्ला गर्नुभएको छ। म ताकमा आएको, धारापानी आएको, ताकमा आएको पनि 12-13 दिन भयो। खास धारापानीमा इन्द्रेणीको कार्यक्रम थियो र त्यो कार्यक्रम सञ्चालन गरेको थिएँ। यहाँहरूले प्रत्यक्ष रूपमा देखि पनि रहनु भएको छ होइन। र यहाँ चाहिँ अलिकति ठिटाहरू देखेन, बरु यही बहिनीहरू, यही ठिटी बहिनीहरू चाहिँ ठिटा ठिटा जस्तो देख्दैछु होइन। यस्तो हुनुपर्छ, अलिकति तातिनु पर्यो माहौल होइन। अब हामी एकदमै रमाइलो गर्नेवाला छौँ, तपाईँहरूलाई राम्रोसँग थाहा छ। अब हामी ढिलो नगरिकन शिखा परियार र करुणा परियार बहिनीको नृत्य तपाईँहरूलाई चाहिँ यति बेला टकार्न गइरहेका छौँ। स्वीकार्नुहोस्। ताली पुगेन, ताली चाहिँ अलिक गडगडाहट आउनुपर्छ है। यहाँहरूको माझमा स्वीकार्नुहोला र कलाकारलाई चाहिँ अलिकति ताली, जोरदार तालीले चाहिँ हौसला प्रदान गरिदिनु हुनको लागि पनि म महानुभावहरूमाझ हार्दिक अनुरोध गर्दछु।
कति राम्रो कमल फुल हिलैमा माया बस्यो दिलैमा, निकै नै राम्रो नृत्य प्रस्तुति दिइसक्नु भएको छ नमुना पुन बहिनीले। धेरै धेरै धन्यवाद। एकचोटि फेरि जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु होला। धन्यवाद सबैजना महानुभावहरूलाई। अब चाहिँ हामी ढिलो नगरिकन हाम्रो कलाकारहरूलाई अतिथिको आसन ग्रहण गराउनतर्फ गइरहेबाट हुनुहुन्छ शान्त बर्देवा, उहाँलाई पनि आज यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्को कलाकार हुनुहुन्छ हामी माझ आदरणीय झलक बिरहीज्यू, जसले चाहिँ यो धारापानी गाउँको पर्यटन प्रवर्धनको सम्बन्धी पनि गीत गाउनुभएको छ। कलाकार झलक बिरही आज यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। ताली पुगेन, यो औपचारिक जस्तो कार्यक्रममा चाहिँ अलिकति ताली ताली भनिरहनु राम्रो पनि लाग्दैन, यहाँहरूले बुझिदिनु हुनेछ भन्ने विश्वास छ। त्यसै गरी अर्का कलाकार हुनुहुन्छ हामीसँग समीक्षा घरती, उहाँलाई पनि आज यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग हुनुहुन्छ अर्को कलाकार बाबुराम रसाइलीज्यू, उहाँलाई पनि आज यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र अर्को हामीसँग हुनुहुन्छ म्याग्दीको माटोले जन्माएको, म्याग्दीको चिसो पानी खाँदै हुर्किएकी गायिका राष्ट्रिय कलाकार दिपा गुरुङज्यूलाई पनि आज यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र हामीसँग हुनुहुन्छ अर्को कलाकार महेन्द्र रसाइलीज्यू, आज यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अलिकति ताकमको जस्तो माहौल तताउनु पर्यो, ताकम नामै हुन्छ नि तातो छ जस्तो होइन, न्यानो माया छ जस्तो, त्यसैले गर्दाखेरि अल्छी नगरिकन जोरदार ताली एकचोटि फेरि। Thank you very much all of you, thank you so much. तपाईँहरूको एकदमै भ्यालुएबल टाइमको लागि पनि धेरै धेरै धन्यवाद। र अलिकति नृत्यलाई कम गर्ने हो कि भन्ने कुराहरू आइरहेको थियो, तर पनि हामी समयको एकदमै समयको कम समय छ हामीसँग होइन, यो बावजुद पनि हामीले एउटा नृत्यलाई चाहिँ निरन्तरता दिनुपर्ने नै कुरा आएको हुनाले म उक्त नृत्यलाई चाहिँ निरन्तरता दिन गइरहेका छौँ। उज्जवल आमा समूह मच्छिम रहेको छ, कृपया एकदमै छिटोभन्दा छिटो तपाईँहरूको चाहिँ गीत पनि स्टेजमा ल्याइदिनु होला हाम्रो। र उज्जवल आमा समूह मच्छिमबाट हुनुहुन्छ कलाकारहरू सरिता पुन, तारा छन्त्याल, प्रतिमा छन्त्याल, यशोदा छन्त्याल, जीवन छन्त्याल र रमिता गुरुङ। कलाकारज्यूहरू कृपया स्टेज अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। यसपछि चाहिँ हामी हाम्रो राष्ट्रिय कलाकारहरूलाई माइक्रोफोन हस्तान्तरण गर्नेछौँ र उहाँहरूले तपाईँहरूलाई भरपुर मनोरञ्जन दिनुहुनेछ। त्यसको लागि तपाईँहरू एकदमै हामीसँग नै रहिरहनुहोला अन्त्यसम्म कार्यक्रमको।
Thank you very much, धेरै धेरै धन्यवाद। हाम्रो उज्जवल आमा समूह मच्छिमको टिम हुनुहुन्थ्यो, निकै नै राम्रो नृत्य प्रस्तुत गरिसक्नु भएको छ र यहाँहरूले इन्जोय पनि गरिराख्नु भएको छ होइन। यो कुरा हामीले देख्न सकिरहेका छौँ। अझै माहौल तात्नेवाला छ, अझै रमाइलो।
आहा, बिस्तारै नाच्न पनि सक्नुहुन्छ, ताली बजाइराख्नु भएको छ, साथ दिइराख्नु भएको छ, नाच्न पनि सक्नुहुन्छ है।
दोहोरी सुन्ने भन्नुभएको छ, दोहोरी सुन्नुपर्छ है। धेरै कलाकारहरू हुनुहुन्छ, मैले सम्झिनै पर्ने व्यक्तित्वहरू हुनुहुन्छ यहाँ। अमित विश्वकर्मा अनि मैले गाएको गीत।
धेरै धेरै धन्यवाद दिन चाहन्छु, नाचेर साथ दिनुभयो। समय अभाव कारण म थोरै मात्रै गाउँ।
तिमीलाई सधैँ कामैको धपडी, एउटा हातले नबस्ने खपडी, पैँचो तिर्नु छ तिम्रो गुनाको, लाछा डोरी उनको, औँठी सुनको दिम्ला पछ्यौरी घर बुनाको, कामैको धपरी, एउटा हातले नबस्ने खपरी, पैँचो तिरौँला तिम्रो गुनाको, लाछा डोरी उनको, औँठी सुनको दिम्ला पछ्यौरी घर बुनाको, लाछा डोरी उनको, औँठी सुनको दिम्ला पछ्यौरी घर बुनाको। धन्यवाद छ। समय कम भएको हुनाले मैले दुई तिन मात्रै गाउँछु है त। र अहिले चाहिँ फुल्यो बामरी म भोलि गइहाल्छु, बसेर राम्ररी बस्नुहोस् है। सबै धारापानी, ताकम, यहाँ काफलडाँडा, सिबाङ, मुना, मच्छिम जम्मै को को हुनुहुन्छ है यहाँ है। यहाँ अबेरसम्म बस्नुपर्छ, यहाँ अहिले गाउन नाच्न गर्नुपर्छ। फुल्यो बामरी म भोलि गइहाल्छु बसेर राम्ररी। तृतीयाले बहिनी र मैले गाएको गीत, हाम्रो सपना बहिनीले नाचेपछि म एकदमै रहर लागेको थियो सुन्नलाई। बहिनीको नाच हेर्ने हो, आउनुहोस् यहाँ बहिनी, प्रेम भाइ ल। हाई विपिन भाइ नाच्नुपर्छ है। खै स्टेजमा त कोही नाच्नु भएन त, खै के हो? ल भाइ ल, झलक भाइ, अमित भाइ, प्रेम भाइ ल आउनुहोस्, हाम्रो सरलाई पनि लिएर आउनुहोस्। जाँदैछु म समुद्र पारी नि, सम्झी ल्याउँदा मन हुन्छ भारी नि, फुल्यो बामरी, हाय बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी, है समुद्र पारी नि, सम्झी ल्याउँदा मन हुन्छ भारी नि, फुल्यो बामरी, है बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी, यति नै होला, मैले अब समय पाएको सायद।
होइन, मेरो पालो सकियो, अब अर्कोको पालो आउँछ ल।
धन्यवाद, thank you so much गायिका दिपा गुरुङज्यूलाई। अब चाहिँ हामी स्टेजमा ढिलो नगरिकन बोलाउन गइरहेका छौँ। अर्को गायक हुनुहुन्छ जाम सुस्तै बिर्सनेलाई सम्झने म उस्तै सर्जक, त्यसै गरी उहाँले हँसाउनु पनि हुन्छ तपाईँहरूलाई, कमेडियन पनि हुनुहुन्छ। रवि कार्कीज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु।
ताकमको डाँडैमा, ताकमको डाँडैमा घुम्न जाम्ला बसेर डाँडैमा, तल म्याग्दी खोला छ माथि ताकम गाउँ, परानै भन्दा प्यारो छ म जन्मेको ठाउँ, हिँड कानछि घुम्नलाई दरबाङ बजार जाऊ। स्याबास, धेरै धेरै धन्यवाद। छ माथि राखो गाउँ कसैले सबैले एकमुष्ट मैले सम्झेँ है त, ट्र्याक अलिक बढाइदिनु होला। ताकमकोट पर्छ रुइसे मा, ताकमको डाँडैमा घुम्न जाम्ला बसेर डाँडैमा, तल म्याग्दी खोला छ माथि ताकम गाउँ। अलि बढाइदिनु है। स्याबास। ताकमको डाँडैमा, ताकमको डाँडैमा घुम्न जाम्ला बसेर आडैमा, तल काली गङ्गा छ माथि मेरो गाउँ, परानै
रमाइलो गर्नुहुन्छ भनेर हामीले यत्रो कार्यक्रम आयोजना गरेका छौँ होइन। तपाईँहरूको संयमित रहनु भएन।